नमस्कार, जे सेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हामीले जे सेवाबाट लक्ष्मी योगको बारेमा अथवा ज्योतिष शास्त्रमा बन्ने लक्ष्मि योगको बारेमा भिडियो बनाइरहेका छौँ। जस्तो तपाईको कुण्डलीमा पनि लक्ष्मि योग छ छैन, अथवा कस्तो किसिमको लक्ष्मि योग पर्यो भने चाहिँ आर्थिक सफलता हुन सक्छ, अथवा कस्तो कस्तो किसिमको लक्ष्मि योगहरू हुन्छ, अथवा कस्तो किसिमको लक्ष्मि योग हुने मान्छेहरू चाहिँ मल्टिमिलियनियर अथवा बिलियनियर्सहरू भएको छन्, अथवा विश्वमा कस्तो व्यक्तिहरूको कस्तो लक्ष्मि योग भएका व्यक्तिहरूको चाहिँ आर्थिक क्षेत्रमा आफ्नो छुट्टै साम्राज्य छ अथवा छुट्टै बिजनेस छ अथवा छुट्टै इन्भेस्टमेन्टहरू छ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउँछु। जस्तो एजुकेसनमा एकदमै कमजोर छ अथवा 10-12 क्लास पढेको छ, तर आर्थिक क्षेत्रमा ऊ नै सफल छ, उसकै सबभन्दा राम्रो गाडी हुन्छ, सबभन्दा राम्रो घर हुन्छ, अथवा मास्टर पढ्नेहरूलाई चाहिँ रोजगारी दिएको हुन्छ, अथवा मास्टर गरिसकेकाहरूलाई राम्रो स्यालेरी दिएर राखेको हुन्छ, उसको आफ्नै छुट्टै ब्याङ्क हुन्छ अथवा सहकारी संस्थाहरू हुन्छ, कुनै पनि कम्पनी हुन्छ र त्यो कम्पनीमा उसले धेरैलाई रोजगार दिन सक्छ, तर उसले पढेको अवस्था हुँदैन। के लक्ष्मि योगले पनि नपढेको व्यक्तिलाई पनि उत्तिकै काम गर्छ भन्ने कुरा छ। जहाँसम्म लक्ष्मि योग भनेको तपाईको कुण्डलीमा पर्यो भने के तपाईँ अरू जत्तिकै अथवा मल्टिमिलियनियर अथवा मल्टिबिलियनियर बन्न सक्नुहुन्छ त? जस्तो तपाईहरूको कुण्डलीमा खास खास किसिमको योगहरू हुन्छ, कुनै कमन योगहरू हुन्छ अथवा कुनै चाहिँ एकैजना व्यक्तिमा बन्ने योगहरू पनि देखिन्छ। जस्तो लक्ष्मि योग धेरै प्रकारले हुने गर्छ, जस्तो चन्द्रमङ्गलको लक्ष्मि योग, बुध शुक्रको विष्णु लक्ष्मि योग, योभन्दा अलग तरिकाको योग छ अर्को कुसुम योग। आज म तपाईहरुलाई यो कुसुम योगको बारेमा भन्न गइरहेको छु। जस्तो कुसुम योग भनेको आर्थिक क्षेत्रको लागि अथवा आर्थिक समृद्धिको लागि अथवा मल्टी मिलिनियर बनाउने कुरामा अथवा मल्टी बिलिनियर बनाउने कुरामा कति सक्सेस सफल हुन्छ भन्ने कुरा रहन्छ। जस्तो कुसुम योग हुनलाई के हुनुपर्छ त भनेर एउटा कुण्डली ल्याएका छौँ। अहिले फेसबुकको सिइओ मार्क जुकरबर्गको कुण्डली छ, उहाँको कुण्डलीमा कस्तो किसिमको चाहिँ लक्ष्मि योग बनेको छ। जस्तो उहाँको कुण्डलीमा चाहिँ मार्क जुकरबर्गको कुण्डलीमा चाहिँ 1 नम्बरबाट कुण्डली सुरु भएको छ। जस्तो तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरबाट कुण्डली सुरु भएको छ। यो अवस्थामा कस्तो किसिमको चाहिँ लक्ष्मि योग छ त उहाँको? जस्तो उहाँको चाहिँ कुसुम योग बनेको छ कुण्डलीमा। जस्तो लग्नेश सप्तम स्थानमा होस्, लग्नको स्वामी मङ्गल होस्, सप्तम स्थानमा बसेको छ, सँगै चन्द्रमा पनि बसेको होस्, सँगै मुन पनि बसेको छ, चन्द्रमा मङ्गल, र चन्द्रमादेखि अष्टम स्थानमा सूर्य होस्। चन्द्रमादेखि गनेर लग्दा अष्टम स्थानमा चाहिँ अथवा लग्नदेखि द्वितीय स्थानमा चाहिँ सूर्य बसेको छ र लग्नमा बृहस्पति होस् अथवा बृहस्पतिको दृष्टि होस्, नवम भावबाट लग्नमा बृहस्पतिले दृष्टि गरेको अवस्था छ। यसलाई चाहिँ कुसुम योग भन्छ। कुसुम योगमा जन्मिने व्यक्तिहरू दानी, साहसी, पराक्रमी, आफ्नो बिजनेसको साम्राज्य खडा गर्न सक्ने, अनुशासित, एकदमै मेहनती, लगनशील, एक्स्ट्रा माइन्ड भएको र सफल हुने देखिन्छ। आर्थिक क्षेत्रमा केही तरहको अरू राजयोगहरू पनि छ, विष्णु लक्ष्मी राजयोग पनि छ, चन्द्रमा मङ्गलको चन्द्रमङ्गल राजयोग पनि छ, अथवा बृहस्पतिले चाहिँ भाग्य स्थानमा बसेर 16 वर्षमा भाग्योदय गराएको अवस्था पनि छ। तर यो हुँदा हुँदै पनि कुसुम योगले नै उहाँलाई मल्टिबिलियनियर बनाएको अथवा एकदमै आर्थिक क्षेत्रमा कम उमेरमा नै सफलताहरू दिएको देखिन्छ। र तपाईको कुण्डलीमा पनि अथवा तपाई जो कोहीको कुण्डलीमा पनि यस्तो लक्ष्मि योगहरू हुनसक्छ। आफ्नो क्षेत्रमा मेहनत गर्नुहोस् अथवा एजुकेसनलाई त्यति महत्त्व राख्दैन लक्ष्मि योगले। लक्ष्मि योग भने पैसालाई नै ज्यादा महत्त्व राख्ने हुन्छ र जस्तो तपाईँ पढ्नुभएको होस् अथवा नपढ्नु भएको होस्, कुनै पनि काम गरिराख्नु भएको होस्, त्यस्तो अवस्थामा चाहिँ एकदमै महत्त्वपूर्ण आर्थिक सफलता दिने हुन्छ कुनै पनि लक्ष्मि योगले। आज हामीले तपाईहरुलाई कुसुम योग कसरी बन्छ र कुसुम योगले कस्तो कस्तो किसिमको आर्थिक सफलता दिन्छ भन्ने कुराको उदाहरण दिँदै हामीले तपाईहरुलाई जानकारी गरायौँ। आउने समयमा पनि हामीले यस्तै किसिमका अरू योगहरू हुन्छ, पञ्चमहापुरुष योग हुन्छ, अरू किसिमको लक्ष्मि योगहरू हुन्छ, हंस योगहरू हुन्छ अथवा भद्र योगहरू छ, पञ्चमहापुरुष योगमा सहस योगहरू छ। यस्तो किसिमको कुन कुन योग तपाईको कुण्डलीमा पर्छ र जीवनलाई कति सफलतम तरिकाबाट अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको भिडियोहरू लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानल जे सेवालाई सब्सक्राइब गरिदिनुहोस्। पुरा भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद छ। नमस्कार।